के साथीहरू, तपाईहरुको मोबाइलमा पानी पसेर अथवा धुलो पसेर मोबाइलको स्पिकरमा चाहिँ आवाज ध्यार ध्यार आइरहेको छ, आवाज क्लियर आइरहेको छैन भने चाहिँ अब तपाईहरुले चिन्ता नलिनुस्। आज म यसै भिडियोमा चाहिँ तपाईहरुको मोबाइलमा परेको पानी अथवा पानीका छिटाहरू स्पिकरमा है, मेनली स्पिकरमा परेका छिटाहरू अथवा धुलोको कणहरू स्पिकरमा गएर आवाज ध्यार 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 भएर सुन्नमा अलिकति डिस्टर्बेन्स आइरहेको छ भने तपाईहरुलाई मैले सजिलो तरिकाले त्यो फोहोरहरू कसरी निकाल्ने भन्ने विषयमा टपिक लिएर आएको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसको लागि सर्वप्रथम तपाईहरु आफ्नो मोबाइल फोनमा भएको browser, Chrome browser, UC browser, Opera Mini जे छ उसमा जानुहोला। म क्रोममा गएँ, क्रोमलाई ओपन गर्नुहोला। र यहाँ तपाईहरु यहाँ यो अनि यो गुगल सर्चमा गएर चाहिँ तपाईहरुले फिक्स my speaker भनेर सर्च गर्नुहोस्। यसरी फिक्स my speaker आउँछ। अनि तपाईहरु सुरुको वेबसाइट फिक्स my speaker लेखेको यो वेबसाइटमा चाहिँ जानुहोला, यसमा क्लिक गर्नुहोला। यो स्पिकर यो वेबसाइट खुल्छ, खुलेर यस्तो इन्टरफेस आउँछ। अब तपाईहरुले चाहिँ के गर्नुहोस् भन्दाखेरि हो यो छ नि, हो यो हावा निस्केको र पानीको थोपा जस्तो भएको चिन्ह हो, यहाँ तपाईहरुले यसरी छुनुहोस्। छोएपछि यो मोबाइलको स्पिकरबाट चाहिँ तपाईहरुको इयरफोन सेयरफोन केही पनि नलगाउनुहोस् है। इयरफोन नलगाएको यसमा चाहिँ तपाईहरुको मोबाइलबाट यस्तो साउन्ड आउँछ, टु टु। यस्तो साउन्डले गर्दाखेरि चाहिँ तपाईहरुको मोबाइलमा भएको धुलोहरू चाहिँ त्यो यो साउन्डको बिटले गर्दा टु टु गरेको बिटले गर्दा चाहिँ त्यो धुलो पानीको कणहरू छ, छिटाहरू छ भने चाहिँ त्यो बाहिर फालिदिन्छ। जस्तो हे हेर्न सक्नुहुन्छ तपाईँहरूले how it works, कसरी काम गर्छ भन्नको लागि हेर्नुहोस् है, भिडियोमा हेर्नुहोस् है, यो टु टु साउन्ड बजेको बेला यसले सानो कागजको छिटा, के कागजको टुक्राहरूलाई पनि यसरी फालिदिरहेको छन्। हो त्यसरी नै तपाईँहरूको स्पिकरमा लागेको धुलो र पानीको कणलाई पनि त्यसले यसरी नै फालिदिनेछ। यसरी फालिदिएपछि त्यहाँ टाँसिएका चिजहरू छन् भने त्यो निस्केर तपाईँहरूको ध्यार ध्यार भएको मोबाइलको स्पिकर एकदम क्लियर भएर आउनेछ। भित्रै फिजिकल ड्यामेज छ भने त हुँदैन, जस्ट बाहिरी समस्या अब धुलोहरू पानीको छिटाहरूको समस्या छ भने चाहिँ यसले निराकरण गरेर चाहिँ समस्यालाई समाधान गर्न एकदम मद्दत गर्नेछ। ल हेर्नुहोस्, आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाएर अल बनाइदिनु होला। थुप्रै थुप्रै यस्तै टेक्नोलोजीका इन्फर्मेसन र एडिटिङ भिडियो कन्सेप्टहरू र टिकटकका ज्ञानगुणका कुराहरू लिएर आउने बाचा गर्दै तपाईँहरूको सामुबाट आजको दिनलाई बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्, जय नेपाल।